तपाईँले अहिले पानी देखिराख्नु भएको छ, यो तपाईँको जुन क्रसर चलिरहेको ठाउँमा यहाँ पानी चलिरहेको बोर्डिङ पर्यो है।
हामीलाई त्यस्तै 3-4 घन्टा लाग्छ पानी लिएर आइपुग्नु।
तपाईँहरू 3-4 घन्टा लाग्छ जानु आउनु गरी, भनेपछि 4 घन्टाको समय छुटाउनु।
कि यो बोरिङ गाडिदिनु पर्यो, गाड्नको लागि उहाँले दिनु पर्यो, दिनु पर्यो।
गाड्नु चाहिँ दिनु पर्यो उहाँ।
होइन भने सर्दोपारी जति यो धरान 17 सर्दोपारीदेखि धरानको जनता होइन भन्नु पर्यो मेरो भनाइ। तर उहाँले जसरी बोल्नु भएको छ यो भूगोल, यो जो माटो नेपालको भनेर चाहिँ मैले गर्न खोजेको थिएँ, तर भारतको पर्यो कि चाइनाको पर्यो कि कहाँ पर्यो मलाई थाहा भएन, म कहाँ उभिरहेको छु मलाई थाहा भएन भनेर भन्नुभएको छ। त्यस्तै उहाँलाई यो सन्देश पुगिदियोस् कि अब धरान 17 खैरेनी चाहिँ कहाँको परेर उहाँले हेर्नुहुन्न त? यो चाहिँ कहाँको पर्यो, भारतको पर्यो कि चिनाको पर्यो कि कहाँ कुन बोर्डर पारीको पर्यो त यो?
दर्शकबिन नमस्कार, म पत्रकार आरसी फ्लाङ राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अपडेट पूर्वी नेपाल र अहिले म धरान 17 यो क्रसरमा आइपुगेको छु, जहाँ तपाईँको खैरेनीवासी, धरान 17कै खैरेनीवासीहरूले चाहिँ पानीको काकाकुल अवस्थामा आज हामी पानीको मुहान हेर्नको लागि आज हामी यहाँ क्रसर उद्योगमा आइपुगेको छौँ। र त्यसै गरी तपाईँले हरेक कुरा हामी देखिरहेको छौँ। धरान उपमहानगरपालिकाले पानीको हाहाकार, धरान नगरपालिकामा चाहिँ पानीको हाहाकार चलिरहेको अवस्थामा धरान उपमहानगरपालिकाले चाहिँ व्यवस्था गरिरहेको अवस्थामा चाहिँ आज हामी धरान 17को यो खैरेनी वासीहरूले पानी नपाएको कारणले गर्दाखेरि यो जुन यहाँदेखि बोर्डिङ गरेको पानी चाहिँ 1 घन्टा हिँडेर जम्मा 4 घन्टाको समय छुट्याएर आउनुपर्ने अवस्था, त्यो पनि लाइनमा बसेर पानी पर्ने अवस्था र धरान उपमहानगरपालिकाले बुझ्नै पर्ने, हेर्नै पर्ने यो कुरा चाहिँ एकदमै जरुरत छ।
धन्यवाद। उसलाई त म अस्ति नै मैले 3 चोटि गाईलाई घानिसकेको छु। यसपालि त
किनकि वर्षौँदेखि उहाँहरूको एउटा माग के रहेछ भन्दाखेरि धरान 17को खैरेनीवासीलाई पनि पानी दिनु पर्यो।
दिन्छ, तर उसको हड्डी अलिक खतरा रहेछ।
हामी यो जुन माघ, फागुन, चैत, वैशाख, जेठसम्म चाहिँ जुन आवश्यकताबाट चाहिँ हामीलाई चाहिँ मुक्त गरिदिनु होला भन्ने खालको चाहिँ विभिन्न डेलिकेसन एउटा प्रस्तावहरू चाहिँ नगरपालिकादेखि लिएर वडादेखि हरेक कुराहरू चाहिँ उहाँले लगिसक्नु भएको छ, तर पनि यो सुनवाई भइरहेको अवस्था छैन। अब पक्का पनि यो भिडियो हेरिसके पछाडि हाम्रो मेयर हर्क साम्पाङले पक्कै पनि यो कुरा सुनवाई गर्नुहुनेछ र कुनै पनि कुराहरू यो विगतका हाम्रो निवर्तमान मेयरहरूले कहिले पनि सुनवाई गर्नु भएन, तर अहिलेको जुन हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयरज्यूले चाहिँ यो कुरा पक्का पनि सुन्नुहुनेछ जस्तो आश हामीलाई लागिरहेछ। हरेक कुरामा चाहिँ उहाँ आफै खटिराख्नु भएको छ, आफै डटिराख्नु भएको छ। मेयर हर्क साम्पाङज्यू, तपाईँले यो जनताको आवाज धरान 17 खैरेनीवासीहरूको लागि तपाईँले यो आवाज सुन्नु नै पर्नेछ, किनकि उहाँहरू एउटा काकाकुल अवस्थामा उहाँहरू पानी नपाएर तडपिराख्नु भएको छ, तडपिरहेका छन्।
सबैलाई भयो नि त, यहाँ पनि भयो, उता गाउँतिर पनि भयो।
यो कुरा पक्का पनि हजुरले बुझ्नुहुनेछ। बाँकी भिडियो सबैलाई नमस्कार।
नमस्ते।
आज हामी कहाँ आएको छौँ?
धरान 17 यहाँ सर्दो खोलाको चाहिँ शिरको ढुङ्गे मिलमा
ढुङ्गे मिलमा आएको छौँ है।
खैरेनी सिरान, मेरो बस्तीको चाहिँ खैरेनी सिरान पर्छ यो।
तपाईँहरूको बारम्बार पानीको माग, जहिले पनि पानीकै माग छ, हो कि न भन्नुहोस्?
हजुर।
तपाईँहरूको पानीको माग कहिलेसम्म र तपाईँको कहिलेदेखि सुरुवात गर्नुभयो, र कहिलेसम्म पानीको माग मात्रै गर्न तपाईँहरू?
अब पानीको अब मागै मात्रै नै भइरहेछ अहिलेसम्म, कुनै अब चाहिँ अब पार्टीको नेतादेखि लिएर हरेक कुरा हरेक जनजातिबाट चाहिँ कुनै पनि हामीहरूलाई यहाँ सुनवाई छैन होइन।
हजुर, यो पानी हजुर।
अब यस्तै हो कि अब चुनावको बेला, अब चुनावको माहौल भएको बेला अब भोटको लागि नेताहरू आउँदाखेरि चाहिँ तपाईँहरूको समस्या के हो भनेर सोध्नुहुन्छ, सबै सम्पूर्ण तपाईँहरूको समस्या के हो भन्नुहोस्, हामी पुरा गर्छौँ भन्नुहुन्छ। अनि हामीहरूको चाहिँ समस्या के हो भन्दाखेरि पहिलो प्राथमिकता पानी हो।
तर कतिपय व्यक्तिहरूले कस्तो पनि कमेन्ट गरिरहेको छ भने सुकुम्बासीहरूलाई कुनै पानी दिएर साध्य छैन, हैन? म भन्छु नेपालको एउटा नागरिक भइसके पछाडि के तपाईँ हामी सुकुम्बासी हो?
सुकुम्बासी होइन, सुकुम्बासी होइन, होइन।
नेपालको नागरिकता लिइसकेपछि सुकुम्बासी हो। सुकुम्बासी कस्ता व्यक्तिलाई भनिन्छ, कस्तालाई भनिन्छ सुकुम्बासी?
सुकुम्बासी भनेको जो कि नेपालको जनजाति अथवा नेपालबाट पाएको जुन प्रमाणपत्र अथवा चाहिँ अब नागरिकता नभएका र विदेशी भूभागबाट आएका, इन्डिया बोर्डर पारीबाट आएका अथवा चाइनाबाट आएकालाई सुकुम्बासी भनिन्छ, अथवा तपाईँको चाहिँ अब यो शरणार्थी भनिन्छ होइन।
भुटानबाट आएकोलाई हामी को हो,
अब हामी भनेको चाहिँ अब हामी पुर्खादेखि नै यहाँ हाम्रो जिजु बाजेदेखि नै यहीँ भएकोलाई सुकुम्बासी भन्न मिल्दैन। र अब जति पनि अहिले हेर्ने हो भने अब लगभग हजुरको चाहिँ अब 80 लाखभन्दा माथि सुकुम्बासी छन्। यी सुकुम्बासी होइनन् त? के भोट दिनको लागि सुकुम्बासी भएनन्? भोट पाइसकेपछि चाहिँ सुकुम्बासी भए त? यो कहिले पनि यो हुन सक्दैन।
ल, तपाईँहरूले यो सुकुम्बासी त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले तपाईँहरूको माग पानीको जुन अहिलेको वर्तमान मेयर हर्क साम्पाङलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ, के डेलिगेसन दिन चाहनुहुन्छ, के प्रस्ताव राख्न चाहनुहुन्छ मिडिया मार्फत,
पानीको अब जति पनि मैले पनि उहाँलाई प्रत्यक्ष भेटेर पनि कुरा गरेको छु र मिडिया मार्फत पनि उहाँलाई के भन्छु भने अब जसरी हुन्छ उहाँले हामीलाई पानी पिलाउनु पर्यो, पानी ल्याइदिनु पर्यो, पानी दिनु पर्यो, 1 2 3 पानी दिनुपर्छ। यति अब संरक्षण गर्दा गर्दै उहाँले बोल्नु भएको छ हिजो अस्ति एउटा साबुन फ्याक्ट्रीमा उहाँले के भन्नुभएको छ भने अब यो नगरपालिकाले जुनै काम गर्दा पनि नगरपालिका हो सबैभन्दा ठुलो सिनियर भनेर उहाँले बोल्नु भएको छ।
के भन्नुभएको छ उहाँले, के भन्नुभएको छ साबुन फ्याक्ट्रीमा चाहिँ?
त्यो हामीलाई गौरव खुसी लागेको छ। मेयर साहबभन्दा ठुलो कोही पनि हामी यो धराने जनताको उहाँभन्दा ठुलो कोही होइन, हामी छैनौँ। तर उहाँले जसरी बोल्नु भएको छ यो भूगोल, यो जो माटो नेपालको भनेर चाहिँ मैले गर्न खोजेको थिएँ, तर भारतको पऱ्यो कि चाइनाको पऱ्यो कि कहाँ पऱ्यो मलाई थाहा भएन, म कहाँ उभिरहेको छु मलाई थाहा भएन भनेर भन्नुभएको छ। त्यस्तै उहाँलाई यो सन्देश पुगिदियोस् कि अब धरान 17 खैरेनी चाहिँ कहाँको परेर उहाँले हेर्नुहुन्न त? यो चाहिँ कहाँको पऱ्यो, भारतको पऱ्यो कि चिनाको पऱ्यो कि कहाँ कुन बोर्डर पारीको पऱ्यो त यो धरान 17 खैरेनी?
जुन अहिले मेयर हर्क साम्पाङ पानीको लागि नै, धराने जनताको लागि नै कुदिराख्नु भएको छ। तपाईँहरूको सोच एउटा मान्यता, जब पानी तपाईँहरूसँग छैन, पानी भर्नको लागि तपाईँको घन्टौँ हिँड्नुपर्छ, 3-4 घन्टा चाहिँ तपाईँको समय छुट्याएर आउनुपर्छ होइन? यो अवस्थामा के हामी धराने जनता होइन भन्ने खालको तपाईँहरूको एउटा भनाइ।
हजुर, मेरो त्यही हो भनाइ। उहाँ
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? यो बारम्बार मैले भनिरहेको छु, अब चाहिँ सुनवाई पनि गरिसक्नुभयो, किनभने अब सबैको एउटा सरसल्लाहले उहाँले बुझिसक्नु भएको छ कि अब ढुङ्गे मिलको पानी भए पनि खुवाउनु पर्छ भन्ने।
बारम्बार अब उहाँले दुईवटा कुरो मैले भनेको छु, उहाँसँग मैले प्रत्यक्ष पनि भनेको छु र अहिले पनि उहाँलाई यो मिडिया मार्फतबाट के भन्छ भने कि सर्दो खोलामा चाहिँ तपाईँको एडिबीको पानी सर्दो पारी पुल पारी मुखामा पाइप लगिरहेछ, पानी त्यहाँ रोकिएको छ, त्यो पारी तारिदिनु पर्यो। किन तारिएन? पहिले पहिले चाहिँ तपाईँको पहिले अब पुल भएको थिएन भन्ने कुराहरू भए, त्यहाँ लाने बाटो छैन भन्ने कुराहरू भए। अब अहिले त पुल पनि भएको 3-4 वर्ष भइसक्यो, कि सर्दो पारीले यो पानी खान मिल्दैन त? हामी धराने जनता होइनौँ त? के भोटको लागि मात्रै हामी धराने जनता हौँ त?
यहाँ आउनु, हजुर तपाईँहरूलाई के छ के चाहियो भनेर आउनु, अनि जितेर गएर ठाउँमा पुगेपछि चाहिँ अनि त्यसरी गर्ने।
भोटको लागि चाहिँ सर्दो पारीदेखि लिएर तपाईँको सम्पूर्ण कुरो चाहिँ भोटको लागि चाहिँ उहाँहरूलाई हुने। अब जब भोट
अनि
एकजना एकजना बोल्नु।
पाइसकेपछि चाहिँ त्यहाँदेखि सर्दो पारी पानी लान मिल्दैन भनेर चाहिँ भन्न यो मिल्दैन। अब यो ढुङ्गे मिलको साहुले के भन्नुभएको छ भने, उहाँ म टिएलओको अध्यक्षको नाताले मैले उहाँसँग कुरा गर्दा, घिमिरेजी त्यहाँ मेरो छोरीलाई मैले माथि पम्प गार्नको लागि मैले एडी के अरे बोरिङ गर्नको लागि मैले इजाजत लिएर पठाउँदाखेरि मेयरले गार्न दिनु भएन।
अलिकति त्यो त अलिकति जेठीपट्टि कान्छीपट्टिको छोराहरू भए जस्तो भयो नि।
अनि मेयरले गार्न नदिइसकेपछि मेरो चाहिँ के सोचाइ हो भने म एकदमै दीर्घकालीनको हिसाबले जति त्यहाँ जमिनबाट पानी आउँछ त्यतिखेरसम्मको लागि पानी बोरिङ गरेर तपाईँहरूको यो खैरेनीवासीको लागि मैले पानी दिने, मैले एउटा धर्म त्यति कमाउँछु, त्यति कमाउँ भने अब मेरो दिनभरि मेरो अब जाने अवस्था छ, त्यो धर्म चाहिँ म गरौँ भनेर मैले चाहेको थिएँ। तर उहाँले गार्न दिनु भएन, उहाँले बोरिङ गर्नलाई उहाँले रोक्नुभयो। तर त्यो बोरिङ गार्नको लागि तपाईँ आफै गएर उहाँलाई भनेर बोरिङ गार्न दिनुभयो भने एउटा उहाँको लिखित ल्याउनुहोस् र गार्न दिनुभयो भने त्यो पानी गार्नको लागि म गार्छु। 17-18 लाख 20 लाख रुपियाँ कति लाग्छ, मैले एक पैसा म तपाईँहरूलाई बोकाउँदिनँ, त्यो बोरिङ म गर्छु। त्यस पछाडि यहाँबाट लाने पाइपहरू र तपाईँहरूको कति पनि तपाईँहरूको चाहिँ अब त्यहाँ मजदुरी लाग्छ के लाग्छ त्यो तपाईँहरूले गर्नुपर्छ, आउने पानी जति म दिन्छु उहाँले भन्नुभएको छ। कि यहाँ बोरिङ गार्न दिनु पर्यो उहाँले, मेरो भनाइ त्यही हो कि सर्दोको पानी पारी लानु पर्यो, लगिदिनु पर्यो, कि यो बोरिङ गाडिदिनु पर्यो, गाड्नको लागि उहाँले दिनु पर्यो, दिनु पर्यो।
गाड्नु चाहिँ दिनु पर्यो उहाँ।
होइन भने सर्दो पारी जति यो धरान 17 सर्दो पारीदेखि धरानको जनता होइन भन्नु पर्यो। मेरो भनाइ त्यही हो।